आज निजी क्षेत्र, म धेरै लामो कुरा पनि गर्दिनँ, थोरै कुरा गर्छु, मलाई लागेका कुरा गर्छु। नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट मलाई यहाँ बोलाइदिनु भएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब श्रोताहरूले सुनिदिनु भयो भने बोल्नै म सक्दिनँ, त्यही भएर एकछिन धैर्य गरिदिनुहोस्। म 2-5 मिनटमा सकाउँछु। यो ठाउँ मेरो लागि पहिलो पनि ठाउँ हो, म पहिलोचोटि आएको पनि हो। गुणराज सरको पालामा यसो झाकझुक देखाइ भएको थियो र अहिले यो सभामा, यो साधारण सभामा हामीले आएर यो साधारण सभा खैरनी उद्योग वाणिज्य सङ्घले गरिरहेको छ। व्यवसायीहरू आज व्यवसाय गर्ने वातावरण छैन, बल्ल बल्ल हामीले टिकाइरहेका छौँ व्यवसायिक प्रतिष्ठानहरू। मनोबल खस्केकै छ हाम्रो, तर हामीले खोज गरेका छौँ निजी क्षेत्रका भरमा करमा अथवा हामीले हाम्रा पेसाहरू, हाम्रा व्यवसायहरू देशभरिका नै, खैरेनीको मात्रै होइन सबै ठाउँको पेसाहरू हामीले बल्ल बल्ल टिकाइराखेको मात्रै छौँ। अब यो टिकाएर त भएन है, निकास खोज्नुपर्छ। यसलाई दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रलाई अलिकति जगको रूपमा व्यवस्थित गर्नका लागि सबै निजी क्षेत्रहरू चलायमान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सिङ्गो नेपाल उद्योग वाणिज्य महासङ्घको अस्ति भर्खरै अधिवेशन सम्पन्न भएको छ। म पनि तपाईँहरू जस्तै, म ठुलो प्रमुख अतिथिका रूपमा नठान्नु होला अहिलेलाई, म पनि तपाईँहरू जस्तै व्यवसायी नै हो। सानो व्यवसाय गरेर म आएको। म सिद्धार्थ उद्योग वाणिज्य सङ्घबाट मैले नेतृत्व लिएँ। 62 सालदेखि महासङ्घमा म आबद्ध भएँ। मैले जिल्ला नगरलाई धेरै राम्रोसित बुझेको छु। जिल्ला नगरलाई बलियो बनाउनु पर्नेछ, सिँगै प्रदेशलाई पनि बलियो बनाउनु पर्नेछ। प्रदेश उद्योग वाणिज्य सङ्घहरू जब बलियो हुन्छन् अनि बल्ल महासङ्घ बलियो हुन्छ। जिल्ला बलियो हुनका लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ तमाम रहनुभएका मेरा व्यवसायी, हाम्रा व्यवसायी साथीहरू मजबुत हुनुपर्छ, यो कुरा बुझेको छु। खैरेनीले आज यो साधारण सभा गर्दाखेरि तपाईँहरूका बन्द सत्रमा कुमारजीले गरेका गतिविधिहरू, कुमारजीले बनाएका सम्बन्धहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका विभिन्न तह र तब्काका उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूसितको जुन सम्बन्ध बनाउनु भयो, खैरेनीलाई जति चिनाउनु भयो गुणराजजीले, अरू पूर्व अध्यक्षज्यूहरूले त्योभन्दा बढी चिनाउनुपर्छ। अनि बल्ल हामी समृद्ध हुन्छौँ र हाम्रो व्यापार, हाम्रो व्यवसाय वृद्धि हुन्छ भन्ने मलाई लाग्छ। हामी यहाँ खैरेनीमा बसेर साधारण सभा मात्रै गरेर एउटा कार्यक्रम होइन, दैनिक कार्यक्रमको गर्ने खालको एउटा व्यवस्था सिर्जना गर्न सक्यौँ भने, पूर्व पदाधिकारी, पूर्व अध्यक्षहरूको पनि क्रियाशीलता बढ्दै गयो भने हामीले खोजेको गन्तव्य प्राप्त गर्न सक्छौँ। मैले अघि नै भने, थुप्रै साथीहरूले वातावरण छैन, वातावरण छैन, वातावरण नभएको वातावरणभित्र हामीले केही सहज वातावरणहरू खोज गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रदेश अध्यक्षज्यू, दुखी पनि छौँ र व्यवसाय गर्ने पनि भनेका छौँ। खैरेनी उद्योग वाणिज्य सङ्घलाई जति परिचित गराउनु भयो कुमारजीले, त्योभन्दा बढी परिचित गराउनु पर्नेछ। कृषिका कुराहरू गरिरहेका छौँ, पर्यटनका कुराहरू हामी गर्छौँ, उद्योगका कुरा गर्छौँ, लगानीका कुरा गर्छौँ। कुरा धेरै गर्नुभन्दा पनि हामीले काम गर्नुपर्छ भन्ने मैले बुझेको। म पनि सानो पेसाबाट अगाडि बढेको मान्छे हो। आज यो मञ्चमा यसरी तपाईँहरूसित बोलिरहन पाइरहेको छु मैले, त्यो श्रेय र मलाई यहाँ ल्याउनेमा खैरेनीको पनि एउटा मत थियो, एउटा मत होइन, उहाँका धेरै सपोर्ट पनि थिए, अन्य मतहरूलाई पनि प्रभाव बनायो खैरेनीले। त्यस अर्थमा पनि मलाई कता कता जाम जाम भएर म हिजो पोखराबाट यहाँ आएको छु। र खैरेनीको पर्यटनका कुरा, कृषिका कुरा गर्नुभयो। हिजो के थियो, 32-33 सालमा हामीले के देख्थ्यौँ, अघि पूर्व संस्थापक अध्यक्षज्यूले भन्नुभएको थियो खाद्यान्नका कुराहरू, तमाम खाद्यान्नका सम्भावना भएका कुराहरू। हामीले कृषि कर्म गर्दैनौँ, भाषणमा बोल्छौँ, अनि कृषि क्षेत्रको प्रवर्धन हामीले कसरी गर्ने, निजी क्षेत्रसित स्थानीय सरकारको सहकार्यका कुरा गर्छौँ। अघि उपप्रमुखज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। हामी सहकार्य गर्न तयार छौँ। तालिम हामी दिने मान्छे स्थानीय सरकारले नदिनु, हामी बलियो र भएनौँ भने स्थानीय सरकार पनि बलियो हुन्न भन्ने कुराहरू उहाँहरूले पनि बुझ्ने कुराहरू। त्यसले गर्दा 32-33 सालमा नेपालबाट खाद्यान्न भारत निकासी हुन्थ्यो। धान चामल निर्यात कम्पनीको नामबाट ठाउँ ठाउँमा हामी सानसानै हुँदाखेरि, केही बुझ्ने हुँदाखेरि, म फेरि चामलैको पेसा गर्ने भएको कारणले पुरानो त्यो बोर्डहरू देखिन्थ्यो र नेपालबाट धान चामल निर्यात भएको पनि हो, जान्थ्यो, सिलगढी जान्थ्यो, बङ्गलादेश जान्थ्यो, श्रीलङ्का जान्थ्यो। अब आज विपरीत भएको छ। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्नुपर्छ, जिम्मेवारी लिनुपर्नेछ। सौराहा, रत्ननगर, चितवन अनि आएर हामी यो ठाउँमा छौँ। पर्यटकीय हिसाबले त त्यहाँका पर्यटनको यसो छिटो बाछिटो त यहाँ आउनुपर्ने ठाउँ हो। हामीले केही गर्न सकेनौँ कि, हामीले केही गर्न सकिरहेका छैनौँ कि? त्यताको पर्यटनको बाछिटा यता आउनुपर्ने हो। सौराहा विश्वमा परिचित छ अथवा देशभरि परिचित छ, भारतमा थुप्रै ठाउँमा परिचित छ भने मेरो खैरेनी किन परिचित छैन? परिचित गर्न तपाईँ हामीले के के गर्यौँ त? यो कुराहरू सोच्ने कुरा हो। धेरै विज्ञ अघि अनौपचारिक वार्तालापमा पूर्व अध्यक्षज्यूहरूसित म एकछिन बसेँ। विचारका धनी हुनुहुन्छ, तर तपाईँहरूको क्रियाशीलताको धनी बन्नु पर्यो। मैले बुझेको त्यही हो। मलाई आज जिम्मेवारी मैले प्राप्त गरेको छु। मैले के भनेको छु भने नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध 129वटा उद्योग वाणिज्य सङ्घ रहेछन् नेपालभरि 77 जिल्लामा। मैले निर्वाचन पहिला पनि के भनेको छु भने 129वटा उद्योग वाणिज्य सङ्घको अध्यक्षले 129वटालाई चिनेको छैन। कुमार सरले कैलालीको अध्यक्षलाई चिन्नुहुन्न, कैलालीको अध्यक्षले कुमार सरलाई चिन्नुहुन्न। निजी क्षेत्र हामी प्रवर्धन गर्ने भनेका छौँ। हजुरहरू 6 जना अध्यक्ष रहिरहँदा कति ठाउँमा तपाईँहरूले व्यावसायिक अध्ययन गर्न जानुभयो त्यो मलाई थाहा छैन, मसित ठोकिएको चाहिँ छैन। एकजना पूर्व अध्यक्षसित यसो झक्काझुक्की भेट भएको थियो, त्यति ठुलो संवाद पनि भएको छैन। त विचार र सम्पर्कले नै हाम्रो व्यवसाय वृद्धि गर्ने हो। कर्णालीको के हो सम्भावना, खैरेनीको सम्भावना के हो? ए खैरेनी आऊ भनेर निम्तो त दिएकै छैन, अनि कर्णालीका मान्छे यहाँ किन आइदिने? अथवा म एक कट्ठा जग्गा किन्नै यहाँ आएँ भने म के का लागि आउने? निजी क्षेत्रले भनिदिनुपर्छ, तपाईँ हामीले भनिदिनुपर्छ। यो सम्भावना हो, यहाँ यो हुन्छ, यो काम गर्न सकिन्छ, यहाँ यो व्यावसायिक वातावरण छ, यहाँ कृषिका यो कुराहरू छ, मलखाद बीज प्राप्त हुन सक्छ। यो कुराहरू सरकारसितको संवादबाट एउटा निष्कर्ष निकालेर हजुरहरूले प्रस्तुत गरिदिनु भयो भने म खैरेनी किन आउने त? मेरो बच्चालाई पढाउन आउने हो कि मेरो बच्चालाई रमाउन ल्याउने हो कि मेरो बच्चालाई घुमाउन ल्याउने हो कि भन्नाले मेरै भन्न खोजेको होइन कि समग्रमा यसरी यहाँहरूले बुझिदिनुपर्छ। त्यसले गर्दा हाम्रो काम हामीले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ, अरूले गर्दैन। खैरेनी उद्योग वाणिज्य सङ्घ खैरेनी व्यवसायीका प्रति, खैरेनीका नागरिकहरूप्रति हामी जिम्मेवार हो है निजी क्षेत्र। यो जिम्मेवारी हामीले बुझिदिनुपर्छ, केवल कुमार सरले होइन कि हामी सबैले बुझ्नुपर्छ। पटक पटक संवाद चलाउनुहोस्, दैनिक गतिविधि चलाउनुहोस् सङ्घको सचिवालयमा, महिला उद्यमशीलताका लागि पटक पटक तालिम दिनुहोस्। यस क्षेत्रका विज्ञ महानुभावहरूको विज्ञतालाई चाहिँ सिक्ने हामीले हो, बुझ्ने हामीले। आज म यहाँ आएर यो मञ्चमा आउँदा केही क्षण कसैसित बसेँ, केही क्षण यो भाषण सुने, यसबाट राम्रा कुराहरू मैले सिक्दै जाने हो। अनि बल्ल मैले मेरो आफ्नो व्यक्तिगत व्यवसाय पनि प्रवर्धन गर्न सक्छु र मैले नेतृत्व लिएको अन्य संस्थाहरूको पनि व्यवसाय वृद्धिका लागि केही काम गर्न सक्छु जस्तो मलाई लाग्छ। यही कुरा हो, अरू के पनि छैन। रह्यो कुरा सरकार, रह्यो कुरा वातावरण, रह्यो कुरा बजेटका कुरा। बजेट सबैले सुन्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको आज बजेटको आधिकारिक प्रतिक्रिया दिनका लागि काठमाडौँमा कार्यक्रम भइराखेको थियो। म सूचनादेखि अपडेट छैन, तर हामीले छट्ट बजेट सुन्दाखेरि लौ 237वटा अन्तशुल्क, 237वटा वस्तुमा अन्तशुल्क खारेज गर्यो, 270वटामा आयातमा भन्सार महसुल घटाइदियो। यी यावत कुराहरू हामीले सुन्यौँ। कर्णप्रिय शब्दहरू पनि थिए, भाषामा राम्रा थिए। कृषि गर्नेलाई 2 करोडको लगानी गरेर कृषक बन्नेलाई चाहिँ 40% अनुदान दिने कुराहरू यो बजेटले सम्बोधन गरेका कुरा हो। धेरै पक्षहरू राम्रा पनि होलान्। सुशासनका कुरा गरेको छ बजेटले। के भनेको छ, निजी क्षेत्रसित सहकार्य महत्त्वपूर्ण कुरा गरेको छ। सहकार्य त भनेको छ, साझेदार, मुख्य साझेदारको रूपमा मैले निजी क्षेत्रलाई मानेको छु भन्छ सरकार। तर हामी के पनि छैन, अब हामी साझेदार कहाँ रहन्छौँ? हाम्रो साहसै कमजोर भइसकेको छ। कतिपय नीतिगत सुधारका कुराहरू बोलेको छ बजेटले। यी कुराहरू केही राम्रा पक्षहरू, सुशासनका विषय चाहिँ नि बडा राम्रो आनन्ददायी विषयहरू बजेटले सम्बोधन गरेको छ। तर त्यतिले मात्रै भने के सम्बोधन गरेन त भन्दाखेरि हामी भुइँ व्यापारी भन्छौँ नि, साना व्यवसायी, साना उद्यमीहरूका लागि ठ्याक्कै आजै प्रतिक्रिया, आजै प्रत्यक्ष हामीले ग्रहण गरिहाल्ने खालका कुनै त्यस्ता शब्द, त्यस्ता क्रियाकलाप चाहिँ सरकारबाट प्राप्त गरेका छैनौँ। मैले बुझ्दा, मैले देख्दा, मैले हेरेको बजेटलाई त्यसलाई पनि चिरेर समय र परिस्थितिले हामी अगाडि बढ्नुपर्छ। अन्य राजनीतिक दलहरूसित सहकार्य गर्नुपर्छ। अन्य राजनीतिक दलहरूको पनि मनोबल उच्च बनाउँदै जानुपर्छ, गिरेको मनोबलहरू छ। किनभने सबै राजनीतिक दलहरू सक्रिय हुन सकेनन् भने पनि निजी क्षेत्रले उकालो उचाइमा पुग्न सक्छ जस्तो मलाई लाग्छ। यिनै कुरा हुन् हामीले गर्ने भनेको कृषिमा, पर्यटनमा गर्ने रह्यो कुरा। तपाईँहरू कमसेकम देशभरिका केही पदाधिकारी, केही कार्य समिति, केही यहाँका सामुदायिक मान्छेहरू पठाइदिनुहोस्। कहिले विराटनगर पठाइदिनुहोस्, कहिले लुम्बिनी प्रदेशमा पठाइदिनुहोस्, मलाई फोन गर्नुहोस्। कमसेकम बस्ने खालको मात्रै व्यवस्था गऱ्यो भने पनि त कमसेकम त्यहाँ भएका व्यावसायिक गतिविधि, त्यहाँ भएका महिला समुदायको क्रियाकलाप, दाङ पठाइदिनुहोस्, डडेलधुरा पठाइदिनुहोस्, बैतडी पठाइदिनुहोस्। यो यत्रो ठुलो सञ्जाल चाहिँ यसको फाइदा लिन सकेनौँ भने हामीले के पनि गर्न सक्दैनौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको महत्त्वपूर्ण सदस्यको रूपमा तपाईँहरू हुनुहुन्छ। सानो समयमा ठुलो फड्को मार्नु भएको छ। 10-12 वर्ष, 13 वर्ष त भएको रहेछ, 15 वर्ष, कति वर्ष। त्यसले गर्दाखेरि हामीले के गरेनौँ भन्ने कुरा हो। अब तपाईँहरूले सोच्नु होला कि महासङ्घले के गर्यो, त हामी सोच्छौँ तपाईँले के गर्नुभयो त्यही महासङ्घले गर्छ। तपाईँहरू सक्रिय बनाउँछु। मैले त 129 वटालाई सबै अध्यक्षहरूलाई कनेक्ट गराउने मैले बाचा गरेको छु मेरो कार्यकालमा। जोड्ने, बैतडीको अध्यक्षलाई खैरेनीको अध्यक्ष जोडिनु पर्यो, ती पदाधिकारी जोडिनु पर्यो, ती व्यवसायीहरू पनि जोडिने एउटा वातावरण सिर्जना गर्नु परेको छ। अनि बल्ल हामीले एक आपसमा परिचित भएपछि अनि हामी काम व्यापार गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र यो अवसर दिनुभएको छ। अन्य नेपाल उद्योग वाणिज्य महासङ्घको भर्खरै आज 1 महिना 2-4 दिन मात्रै भएको छ हामीले पद ग्रहण गरेको। यो समयमा विभिन्न समितिहरू बनाउनु पर्नेछ, विभिन्न क्षेत्रहरूमा काम गर्नुपर्नेछ। त्यसका लागि पनि कहिले बजेटको अलमलमा परियो, सुन्ने अलमल, बुझ्ने अलमल, सुझाव दियो नेपाल उद्योग वाणिज्य महासङ्घले बजेटका लागि केही सुझाव दिएको छ, सुझावहरू केही ग्रहण गरेको पनि छ सरकार। र अझ सरकारले स्थानीय तहसितको हाम्रो तारतम्य जोड्ने कामहरू गर्न खोजिरहेको छ। हामीले मेला महोत्सवका सन्दर्भमा गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घसित हाम्रो एउटा अहिले भोलिको कार्यक्रमको कार्यदिशाहरू तय गरिरहेका छौँ। यो मेला महोत्सव मैले गर्ने कि क्लबले गर्ने कि कसले गर्ने भन्ने विषयहरू छ। यी विषयहरू हामी संस्थागत गरेर लिएर जान्छौँ जहाँसम्म। र यही कुरा हो, अरू केही कुरा होइन। जे तपाईँहरूले बुझ्नु भएको छ नि, जे कठिनता जटिलता तपाईँले बुझ्नु भएको छ, मैले पनि त्यो बुझेको। तर नेतृत्व र प्रतिनिधित्व हुन जरुरी हो र यहाँ बसेर मात्रै हुँदैन। सौराहाको पर्यटनको बाछिटा यहाँ ल्याउने काम कसरी गर्ने, लुम्बिनीलाई तपाईँहरूसित जोड्ने कसरी, स्वर्गद्वारीलाई तपाईँहरूसित जोड्ने कसरी, अन्य धार्मिक पर्यटन कुनै क्षेत्र छ भने त्यसलाई प्रवर्धन गर्न, उठान गर्नलाई तपाईँहरूले स्थानीय सरकारसित सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अब धेरै कुरा गर्दिनँ। हामी सबैले नेपालभरिकै उद्यमी व्यवसायीहरू जोडिएर अहिले खस्केको मनोबललाई उठाउनका लागि हामी काम गर्छौँ र काम गऱ्यौँ भने निकास निस्किन्छ जस्तो मलाई लाग्छ। मैले यति कुरा राख्दै यो विशेष गरेर यो साधारण सभाको पूर्ण सफलताको म कामना गर्छु र साथीहरूले यो साधारण सभाबाट हिजो गरेका भएका अपुर भएका कुराहरू के के हुन् त्यसलाई फेरि सुधारेर कसरी लिएर जान सकिन्छ, नेतृत्वलाई कति कस्नुहुन्छ, माला लगाइदिने काम भन्दा पनि एकदम सठिकमा संक्षेपमा हामीले विचारको आदान प्रदान गर्ने हिसाबको साधारण सभाको आयोजना गर्नुपर्छ। पुरानो चलनबाट पनि अब नजाऊ भन्छु मलाई। थोरै समयमा धेरै विचारको आदान प्रदान गर्ने, सठिकमा म अहिले खैरेनी आएर जाँदाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घमा मैले के कुरा राखौँ, तिनवटा कुरा राख्न खोजिराखेको छु। तिनवटा कुरा मैले के पैरवी गरौँ त, मलाई दिनु न तपाईँले कन्टेन्टमा के। अब म त महासङ्घको केन्द्रीय उपाध्यक्ष अरे, अब खैरेनीमा के छ त, कुन मन्त्रालयमा, कुन सरकारका, कुन विभागमा, कुन स्थानीय निकायमा। मेलाको एउटा कुरा महत्त्वपूर्ण कुरा हो। मैले अघि नै भने कि महासङ्घ सरकारसित यो पैरवी हाम्रो देशव्यापी यो हाम्रो समस्या हो। यो कुरा त मैले लिएर गएँ, अझै दुईवटा कुरा मैले के लिएर जाऊँ त? मलाई त पठायो महासङ्घले, महासङ्घको म प्रतिनिधि हो।
प्रदेश सरकारसितको तपाईँको समन्वय गराउने कुरामा प्रदेश अध्यक्ष हुनुहुन्छ, त्यो गराउनु भएको छैन भने त्यहाँ हामी चलाउँछौँ। र देशभरिकै उद्योग वाणिज्य सङ्घलाई हामीले अपडेट गर्ने काम, नियमित साधारण सभा, नियमित बैठक, नियमित अधिवेशन गर्नका लागि हामी भोलिका दिनमा प्रेरित गर्दै गरेका छौँ। 10-10 वर्षसम्म एउटै अध्यक्ष रहेका पनि छन् थुप्रै अध्यक्ष सङ्घहरू, त्यसलाई हामीले सुधार गर्ने प्रयास गरिरहेका छौँ। अब गर्ने काम हामीले त्यही हो। र यति बोलिरहँदा तपाईँहरूले सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यो अवसर जुटाइदिनु भयो, तपाईँहरूसित भेट्ने मौका प्राप्त भयो। म फेरि पनि खैरेनीमा निरन्तर तपाईँहरूले सम्झिँदा म आइपुग्छु, किनभने मैले सिक्ने पनि यही हो, तपाईँहरूसितै बसेर सिक्ने कुरा हो। यति भन्दै यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै र अन्य प्रदेशका केन्द्रीय सदस्यज्यूहरू पनि आउनुभएको थियो, अघि मैले सम्बोधन छोडेँ, सबै साथीहरूलाई मैले शिष्ट सम्बोधन गर्दै म बिदा हुन्छु। धन्यवाद।
Great TV.